यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अहिले हामीले वर्तमान परिप्रेक्ष्यमा बाहिर विभिन्न ठाउँमा हेऱ्यौँ भनेदेखि विभिन्न प्रकारका समस्याहरूको बारेमा सुन्छौँ। त्यस्तै समस्याहरूमध्येमा केही समस्याहरू चाहिँ यो आफ्नो अस्तित्व, आफ्नो पहिचान, परिचयको खोजी गर्ने कुराहरू हो। अनि कतिवटा ठाउँहरूमा चाहिँ राजनीतिक परिस्थितिको कारणले गर्दा कति देशका मानिसहरू अरू ठाउँहरूमा शरणार्थीको रूपमा रहनु भएको हुन्छ। त्यसै गरी कतिवटामा चाहिँ पारिवारिक आर्थिक समस्याका कारणले गर्दाखेरि परिवारका व्यक्तिहरू तितर-बितर भएको अवस्था र कतिजना चाहिँ अनागरिक जस्तो जीवन जिउनु परिराखेको अवस्थाहरू भएको कुरा हामीले कतिचोटि सामाजिक सञ्जालहरूमा कतिवटा घटनाहरू हामीले सुन्ने गरेका छौँ। आफ्नो अस्तित्वको लागि, आफ्नो पहिचानको लागि खोजी गरिरहेकाहरू। अनि यो आवश्यक पनि छ। यसको अभावमा यस संसारमा जिउनलाई विभिन्न कुराहरूमा गाह्रो पर्छ, अप्ठ्यारो पर्छ। यो आवश्यक पनि छ। तर हामीसँग एउटा यस्तो खालको पनि अस्तित्व, यस्तो खालको पनि एउटा पहिचान छ। त्यो पहिचान न कुनै देशको राजनीतिक अवस्थाले, न कुनै घर परिवारको पारिवारिक अवस्थाले, कुनै पनि कुराहरूले हामीबाट अलग गर्न सक्दैन। अनि त्यो पहिचान चाहिँ ख्रीष्टसँग भएको हामीहरूको सम्बन्धको पहिचान हो। आज हामी यस्तै पहिचानको बारेमा पत्रुसले लेखेको पत्रबाट हेर्नेछौँ। पहिलो पत्रुस 2 अध्यायको 1 देखि 10 सम्म। पहिलो पत्रुस 2 अध्यायको 1 देखि 10 सम्म यहाँ यसरी लेखिएको छ, यसकारण सबै दुष्टता, सबै छल, कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। उहाँ कहाँ जाऊ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ। किनभने धर्मशास्त्रमा भनिएको छ, हेर सियोनमा एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। र एउटा ढुङ्गो जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ। किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन् र लोट्छन्, तिनीहरूका निम्ति यस्तै हुन तोकिएको थियो। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। आमेन। वचन पढाइमा सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अहिले मैले केही समय अगाडि भन्दै थिएँ पहिचानको कुरा, परिचय सम्बन्धीको कुराहरू। हरेक व्यक्तिको कुनै न कुनै प्रकारको पहिचान हुन्छ, पहिचानको आधारहरू हुन्छ। हामीलाई राष्ट्रको आधारमा राष्ट्रिय पहिचान हुन्छ। अहिले हामी देश नेपालमा बसेका छौँ भने हाम्रो परिचय नेपाल भयो।
कतिवटाको भौगोलिक आधारमा पहिचान हुन्छ, हिमाल, पहाड, तराई, कतिवटा ठाउँहरू ठाउँको आधारमा हुन्छ, कतिवटा जातीयताको आधारमा हुन्छ, भाषाको आधारमा हुन्छ, पेसागत आधारमा पनि हुन्छ। कुन पेसा अँगालेको व्यक्ति हो त्यो पेसागत आधारमा पनि हामीले पहिचान प्राप्त गरेका हुन्छौँ। कतिजनालाई हामीले त्यो पेसाको आधारले पनि चिन्ने गरेका हुन्छौँ। संस्कृतिको आधारले, भाषाको आधारले, लैङ्गिक पहिचान, पुरुष या स्त्री, यो आधारले विभिन्न प्रकारको पहिचानहरू हुन्छ। परिवारमा पनि त्यस्तै कुन चाहिँ पारिवारिक सदस्य हो त्यो आधारले पनि पहिचान हुन्छ। तर मैले अघि नै एउटा बताएँ, हामीसँग एउटा यस्तो पहिचान छ, त्यो चाहिँ ख्रिस्टसँगको सम्बन्धको पहिचान हो। अनि यो पहिचान चाहिँ कुनै पनि कुराहरूले खोस्न सक्दैन, कुनै पनि कुराहरूले त्याग्न सक्दैन। यो संसारमा भएको बुवा या आमाले त्याग्न सक्ला, तर परमेश्वरले भन्नुभएको छ उहाँले कुनै रीतिले त्याग्नु हुने छैन। अब आज हामी उहाँसँगको यही सम्बन्धको आधारमा ख्रिस्टसँगको पहिचानको विषयमा हेर्नेछौँ। पहिचानको कुरा गर्दा हामीले बाइबलमा हेर्दै जाँदा धेरै प्रकारको पहिचानहरूको बारेमा पाउन सक्छौँ, तर आज चाहिँ हामी पत्रुसले लेखेको पहिलो पत्रको 2 अध्यायको आधारमा मात्रै हामी हेर्दैछौँ। यो आधारमा हेर्दाखेरि हामीले यहाँनिर अहिले पढेको यो 10वटा पदहरूको खण्डलाई हामीले 3वटा भागमा विभाजन गरेर हेर्न सक्छौँ। पहिलोमा चाहिँ हामी को होइनौँ भन्ने कुरातिर जानुपर्ने, हामी चाहिँ को होइनौँ पहिलोमा। अनि दोस्रोमा चाहिँ हाम्रो पहिचानको आधार, दोस्रोमा चाहिँ हाम्रो पहिचानको आधार, अनि तेस्रोमा चाहिँ ख्रिस्टमा हाम्रो पहिचान। यो तीनवटा कुराहरू हामी यहाँ हेर्न सक्छौँ। पहिलोमा चाहिँ हामी को होइनौँ भन्ने कुरा, यो चाहिँ हामीले 1 देखि 3 पदसम्मको आधारमा हेर्दा हामी को होइनौँ अनि हामीले के गर्नु हुँदैन भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। यसकारण अब 2 अध्यायको सुरुवात नै यसकारण भनेर बताए पछाडि यसको अगाडिको अवस्थाहरू, यसको अगाडि भनिएका कुराहरू हामीहरूलाई बुझ्न जरुरी हुन्छ। एक अध्यायमा हामीले हेऱ्यौँ भने यहाँनिर विशेष गरिकन यहुदी क्रिस्चियनहरूको लागि बताइएको कुराहरू हामी पाउँछौँ। यहाँनिर चाहिँ हामी अब आफ्नै होइनौँ, तर उहाँको अमूल्य रगतद्वारा किनिएकाहरू हौँ। उहाँ पवित्र हुनुहुन्छ, त्यसकारण तिमीहरू पनि पवित्र हुनुपर्छ भनेर बताइएको कुराहरू हामी पाउँछौँ। यो एक अध्यायमा हामीले 13 पददेखि तल हेर्दै गयौँ भनेदेखि तिमीहरू पवित्र हो किनभने म पवित्र छु। अनि त्यसै गरी हामीले यहाँबाट तल हेर्दै जाँदाखेरि हामीलाई यो संसारको नष्ट भएर जाने कुनै सुन चाँदीका कुराहरूले किनिएको होइन, तर उहाँको बहुमूल्य रगतद्वारा हामी किनिएका उहाँका आफ्नै प्रजा हौँ भन्ने कुरा त्यहाँनिर बताइएको छ। अनि उहाँले चाहिँ हामीलाई यो सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त गर्नुभएको कुराहरू र अनि हामीले चाहिँ यहाँनिर अब विश्वासमा उहाँको वचनको आधारमा हामी उहाँको भएका छौँ भन्ने कुरा बताएको छ। त्यसकारण यदि विश्वासद्वारा उहाँको भएका हौँ, उहाँको बहुमूल्य रगतद्वारा किनिएका हौँ भने यसकारण सबै दुष्टता, सबै छल, सबै कपट, सबै ईर्ष्या, सबै निन्दाहरूलाई त्याग। यहाँनिर बताउन खोजिराखेको कुरा चाहिँ जब हामीले हामी को हौँ भन्ने कुरालाई बेवास्ता गरेर हामी को होइनौँ त्यो चाहिँ हामी बन्ने कोसिस गर्दछौँ भने हामी चाहिँ आफ्नो पहिचान भुलेर आफ्नो पहिचानलाई चाहिँ हामी जो होइनौँ त्यसमा नै बदलिराखेका हुन्छौँ। अनि यसो गऱ्यौँ भने चाहिँ हामी नेपालीमा कतिचोटि उखान भन्ने गरिन्छ, न घरको न घाटको। यहाँनिर हामी त्यस्तै अवस्था देख्छौँ। हामी चाहिँ उहाँका चुनिएका जातिहरू हौँ, उहाँको वचनको आधारमा उहाँको बहुमूल्य रगतद्वारा किनिएकाहरू हौँ। यसकारण तिमीहरूले यो सबै दुष्टताका कुराहरू, छलकपटका कुराहरू, निन्दाका कुराहरू त्याग्न पर्छ। तिमीहरू यो संसारका होइनौ। यो दुष्टता, छलकपट, निन्दा, ईर्ष्याको कुराहरू चाहिँ यो चाहिँ संसारको हो।
तिमीहरू चाहिँ संसारको होइनौ। त्यसैले आज हामीले बुझ्न पर्ने कुरा चाहिँ हामी संसारका होइनौँ। यद्यपि हामी यो संसारमा छौँ, यो सत्यता हो। हामी यो संसारमा छौँ, यो वास्तविकता हो, तर हामी यो संसारका होइनौँ, यो सत्यता हो। We are in this world but not of this world. हामी यो संसारमा छौँ, यो चाहिँ वास्तविकता हो, तर यो संसारका होइनौँ, यो चाहिँ सत्यता हो। अब यो संसारमा छौँ अनि यो संसारका नै भएर एउटै जुवामा नारिएर जिउन लाग्छौँ भने हामीहरूले हामीहरूको पहिचान गुमाउँदछौँ। हामीले हामीहरूको पहिचान, हामीहरू जो हौँ त्यो अनुसार हामी जिउन सक्दैनौँ। मैले एउटा लेख पढ्दै थिएँ, त्यो लेखमा ह्याप्पी बर्थडे टु you भन्नेमा डाक्टर सोइसले भन्नुभएको अङ्ग्रेजीमा छ, Today you are you, today you are you, that's truer than true. There is no one alive who is youer than you. आज हामी जो हौँ त्यही हौँ, यो नै सत्यभन्दा पनि सत्य। हुन त सत्यभन्दा सत्य अरू केही हुँदैन, यही नै हो। अनि there is no one alive who is youer than you. उनीहरूलाई युवर भन्ने त्यस्तो शब्दहरू त प्रयोग गरिँदैन, तर पनि हामी जो हौँ त्योभन्दा अरू कोही पनि होइनौँ। यो सत्यता हामीहरूले बुझ्न पर्ने। कतिचोटि यही सत्यतालाई नचिन्दाखेरि हामी वास्तविक रूपमा जुन प्रकारको जीवन जिउनु पर्ने त्यो प्रकारको जीवन जिराखेका हुँदैनौँ। हामी जो हौँ त्यो बाहेक हामीले अरू कुनै हुने, अरू जस्तै हुने, यो संसारमा रहँदाखेरि यो संसारका जस्तै हुने कोसिस गऱ्यौँ भने हामीले हामीहरूको पहिचान पाउँदैनौँ। त्यहाँनिर हामीले गलत प्रकारको जीवन जिराखेको अवस्था हुन्छ। त्यस कारणले गर्दा यहाँनिर यो पाँचवटा कुराहरूलाई त्याग्नलाई बताएको छ। उनीहरूलाई यो पाँचवटा कुराहरू मात्रै त्याग्नुपर्ने भनेको त होइन, तर जुन जुन कुराहरू संसारका हुन् र जुन जुन कुराहरूले हामीहरू जहाँका हौँ वास्तविक रूपमा त्यहाँको भएर जिउनलाई बाधा दिन्छ, त्यो कुराहरूमा हामी नारिन हुँदैन, त्यो कुराहरूमा हामी जोतिन हुँदैन। यो नयाँ संस्करणमा पढ्दाखेरि हामीले चारवटा कुरा जस्तो देख्छौँ। यसलाई ग्रिक भाषामा हामीले हेर्दा यहाँ पाँचवटा कुराहरूलाई त्याग्नलाई बताइएको छ, किनभने हामी उहाँका हौँ। एफिसी 1:4 बताएअनुसार चाहिँ यो सृष्टिको उत्पत्ति हुनभन्दा अगाडि नै उहाँले चुन्नु भएको हो। फिलिप्पी 3:20 भनेअनुसार चाहिँ हामी यहाँका होइनौँ, हामीहरूको नागरिकता स्वर्गमा छ। अब पत्रुसले नै भनेअनुसार चाहिँ हामीहरू चाहिँ विश्वासद्वारा, उहाँको वचनद्वारा, उहाँको पवित्र रगतद्वारा किनिएकाहरू हौँ। त्यसकारण अब हामीहरूले यो कुराहरू चाहिँ त्याग्न पर्छ। के के कुराहरू त्याग्ने त? सुरुमा बताएको छ दुष्टता। दुष्टतालाई ग्रिक भाषामा चाहिँ यसलाई लेखिएको मूल भाषामा काकिया भनेर बताउने रहेछ। काकिया भनेको चाहिँ खराबी, ब्याडनेस, नराम्रो कुरा। अब हामीलाई के के नराम्रो कुरा त्याग्ने त? यो राम्रो, यो नराम्रो, यो असल, यो खराब हामीहरूलाई थाहा छ, तर होइन यस्तो अलिअलि त भइहाल्छ नि भनेर कतिचोटि हामीहरूको जीवनमा हामीले त्यसरी हाम्रो जीवनमा ठाउँ दिने गरेका हुन्छौँ। तर यहाँ प्रयोग गरिएको यो काकिया भन्ने शब्दले अलिअलि खराबीलाई चाहिँ ठाउँ दिने भन्ने देखिँदैन। यो कुनै पनि खराबी, कुनै पनि दुष्टता पूर्ण रूपले यसलाई त्यागिदिन पर्छ, किनभने यो हाम्रो होइन। यो जो हुनलाई उहाँले हामीलाई बोलाउनु भएको हो उसको होइन। त्यसकारणले यो दुष्टता त्याग्न पर्छ। दोस्रो कुरा चाहिँ छल। छल अथवा डिसिट। डिसिट भन्दाखेरि यसलाई चाहिँ ग्रिक भाषामा डोलोस भन्ने बताउने रहेछ। अनि यसको चाहिँ अरूहरूलाई छल्ने काम, झुक्क्याउने काम। अनि उहाँको रगतले किनिएकाहरूले संसारकाहरूले जस्तै गरी अरूहरूलाई झुक्क्याउने कामहरू गर्नु हुँदैन। कुनै पनि रीतिले झुक्क्याउने कामहरू गर्नु हुँदैन, यसलाई त्याग। त्यसै गरी तेस्रो कुरामा यहाँ बताएको चाहिँ कपट। कपटलाई चाहिँ अङ्ग्रेजीमा हिपोक्रेसी भनेर बताउँछ अनि ग्रिक भाषामा हिपोक्राइसिस। यो चाहिँ आफू जो हो त्यो नभएर अरू जस्तै बनिदिने, अरू जस्तै बन्ने कोसिस गरिदिने, म जो हुँ त्यो नभएर अर्काको रोल, अर्काको भूमिका खेलिदिने, त्यसरी खेलेर अरूलाई झुक्क्याउने काम गर्ने हुन्छ। यो कपटको काम गर्नु त्यागिदिनु भन्ने कुरा बताएको छ। चौथो कुरा ईर्ष्या। ईर्ष्या अङ्ग्रेजीमा जेलसी अथवा एन्भी भन्ने पनि भनिन्छ। अनि हामीलाई चाहिँ वास्तवमा जेलस हुने कुरा होइन, रिजोइस हुनेको लागि बताएको छ। अरूहरूको ईर्ष्या गर्ने कुराहरू होइन, तर ख्रिस्टमा रमाहट गर्नलाई चाहिँ बताइएको छ। अरूहरूको ईर्ष्या कतिखेर गरिन्छ भन्दाखेरि आफ्नो जीवनमा आफूले पाएको सफलताको कुराहरूलाई नहेरेर अर्काको सफलता जब हेर्दछौँ अनि ईर्ष्या लाग्न थाल्दछ अनि डाह हुन्छ। कतिवटा कुराहरू जीवनमा यस्तो हुन्छ जसले सजिलै रूपले त्यो ईर्ष्याका कुराहरूलाई स्वीकार्छ। तर हामीहरूले विचार गर्नुपर्छ, यदि त्यसो भइराखेको छ भने त्यो चाहिँ ईर्ष्या हो। ईर्ष्या चाहिँ उहाँका किनिएकाहरूले, उहाँको रगतद्वारा किनिएकाहरूले यो त्याग्न पर्छ। जब अरूहरूको जीवनशैली, अरूहरूको धन सम्पत्ति, अरूहरूको सफलता, अरूहरूको रूपरङ्ग अनि अरूहरूको विभिन्न प्रकारका मान प्रतिष्ठालाई हेरेर हामी ईर्ष्या गर्दछौँ भनेदेखि चाहिँ यो गलत हो अनि यो त्याग्न पर्छ। तर हामीलाई यसरी बताएको छ, हामी चाहिँ अरूहरूको खुसीमा खुसी भइदिने, अरूहरूको दुःखमा सहानुभूति दिने, रुनेहरूसँग रो, यो कुराहरू बताइएको छ। त्यसकारण रुनेहरूसँग रोइरहेको बेलामा हामी चाहिँ उनीहरूको खिल्ली उडाउने, अरूहरूको सफलतामा डाहा गरेर बस्ने यो काम गर्नु हुँदैन भन्ने कुरा यहाँ बताइएको छ। अब पाँचौँ कुरा चाहिँ सबै निन्दाहरूलाई त्याग। जब ईर्ष्या गरिन्छ, जब डाह गर्ने काम हुन्छ, जब छलकपट गरिन्छ अनि अरूहरूलाई निन्दा गर्ने, अरूहरूको बदख्वाई गर्ने, अरूहरूलाई नराम्रो कुराहरू काट्ने कामहरू गरिन्छ। अनि यो कामले हामीहरूको पहिचान धमिलो बन्दै जान्छ, हामीहरूको पहिचान धमिलो बन्दै जान्छ। त्यसकारणले पनि यी कुराहरूलाई त्याग्न पर्ने। अङ्ग्रेजीमा पुट अवे, यो कुराहरूलाई निकालिदेऊ। जस्तै कि फोहोर वस्त्र हामीहरूको शरीरमा छ भने त्यो वस्त्र फुकालिदेऊ। वास्तवमा अहिले बताएको यो पाँचवटा कुराहरू, दुष्टता, छल, कपट, ईर्ष्या अनि यो सबै निन्दाहरू चाहिँ वस्त्रमा लागेको फोहोर जस्तै हो। अनि त्यो फोहोर वस्त्र लगाएर हामी परमेश्वर कहाँ जान सक्दैनौँ। यो वस्त्र फुकालिदेऊ, यसलाई त्यागिदेऊ भन्ने कुरा बताइएको छ। त्यसकारण हामीले बुझ्न पर्ने पहिलो कुरा चाहिँ हामी को होइनौँ अनि हामी संसारका होइनौँ, यद्यपि हामी यो संसारमा छौँ। त्यसकारणले हामी जो होइनौँ त्यो बन्ने प्रयत्न नगरौँ। हामी जो होइनौँ त्यो बन्ने कोसिस हामीले गरिराखेका छौँ भने पत्रुसले भन्छ त्यागिदेऊ, त्यो कुराहरूलाई त्यागिदेऊ, अलिकति पनि त्यस्ता कुराहरूलाई ठाउँ नदेऊ। अहिले यहाँ बताएको दुष्टता, छल, कपट, ईर्ष्या अनि निन्दा गर्ने कुराहरू कतिचोटि हामीहरूलाई होइन अलिअलि त चलिहाल्छ नि भनेको जस्तो लाग्छ, तर त्यो अलिअलिलाई पनि हामीले ठाउँ दिँदै गयौँ भने यसले चाहिँ हाम्रो वास्तविक पहिचान धमिल्याउँदै लान्छ। कतिचोटि कुरा काट्ने कुराहरू, कतिचोटि कुरा काट्ने पनि अरूहरूको पछाडि उनीहरूको नराम्रा कुरा काट्ने कामहरू भइराखेको हुन्छ। यसले हामीहरूको वास्तविक पहिचानलाई कमजोर बनाउँदै लगिराखेको हुन्छ। अहिले हामीहरूको माझमा यस्तो म विश्वास गर्छु छैन, तर कतिवटा ठाउँहरूमा, कतिवटा सङ्गतिहरूमा जब जानुपर्छ अनि पहिलो समस्या ढिलो आउने समस्या हुन्छ। दोस्रो कुरो चाँडो आउनेमा पनि एउटा समस्या छ। चाँडो आउनेहरू चाहिँ अब बातचित गर्न लाग्छ, विभिन्न प्रकारको बदख्वाइका कुराहरू, अर्काको कुराहरू, यो तल्ला घरे माइलाको यस्तो भयो अरे, माथला घरे साइलीको यो भयो अरे, उनीहरूको हामी जब कुराहरू काट्दछौँ, उनीहरूको कुरा काट्दा जब हामीलाई रमाइलो लाग्छ, उनीहरूको कुरा काटेर जब हामीहरू खुसी हुँदैछौँ, भने हामीले याद गर्नुपर्ने, हामीहरूको ट्राफिक सिग्नलमा चाहिँ रातो बल्दैछ, अब हामीले त्यसलाई रोक्न पर्छ, यो हुन दिनु हुँदैन। जब हामीहरू भेट्छौँ अलिकति 2 मिनट, 10 मिनट, 15 मिनट अगाडि नै हामीहरू सङ्गतिमा आउँछौँ भनेदेखि हामीहरूले त एकले अर्कोलाई ख्रिस्टमा उत्साह दिन पर्ने, प्रोत्साहनका कुरा हुन पर्ने। आज हामी कतिजना, अघि नै मैले बताएँ, एउटा वास्तविकता के हो भने हामी यो संसारमा छौँ, तर भुल्न नहुने सत्यता यो हो, हामी यो संसारका होइनौँ। अनि यो संसारमा रहँदाखेरि विभिन्न कुराहरूले हामीलाई दुःख, समस्या, पीर यस्ता कुराहरू आइपर्दछ। कतिवटाको घरमा अधुरो घरानामा जब हुन्छौँ अनि विभिन्न प्रकारका चाडपर्व, रीतिरिवाजका कुराहरू पालन गर्नुपर्ने, अरू विभिन्न प्रकारका संस्कारका कुराहरू गर्नुपर्ने हुन्छ, त्यतिखेर साँच्चै नै गाह्रो हुन्छ। यस्तो गाह्रो हुने कुराहरूलाई हामीले नकार्न सक्दैनौँ। तर एकछिन अगाडि तपाईँहरूले सुन्नुभयो उहाँको गवाही। यो चाहिँ हो, जब हामी कुनै सङ्गतिमा 5 मिनट, 10 मिनट अगाडि आइपुग्छौँ भने हामीहरूले गर्नुपर्ने गफ, हामीहरूको गफ चाहिँ, हामीहरूको सल्लाह चाहिँ, हामीहरूको बातचित चाहिँ यो प्रकारको हुनुपर्ने हो, जुन बातचितले चाहिँ अरूहरूलाई उत्साह प्रदान गर्दछ। यसरी उत्साह, एकले अर्कालाई उत्साह प्रदान गर्दै उहाँको पुनरागमनलाई हामीले प्रिय ठानेर पर्खिन पर्ने हो। त्यसकारण आज हामीले बुझ्न पर्ने, हामी जो होइनौँ त्यो बन्ने कोसिस बन्द गरौँ। हामी जो होइनौँ त्यो बन्ने प्रयत्न बन्द गरौँ। हामी यो संसारका होइनौँ, अब यो संसारका जस्तै गरी देखिने प्रयत्न बन्द गरौँ। तर हामीलाई अझै पनि कतिचोटि लागिरहेको हुनसक्छ, ऊ फल्नाको त यस्तो सफलता हुँदैछ, मैले त केही गर्न सकिनँ। कतिचोटि यो त बुवा आमाले पनि गर्छ, ऊ फल्नाको छोराछोरीको यस्तो भएको छ, तैँले चाहिँ केही गर्न सकिनस्। आज यो कुराहरू बन्द गरौँ, तर हामी ख्रिस्टमा उत्साह दिने कुराहरू, ख्रिस्टमा हामीले कसरी उत्साह दिन सक्छौँ त्यो कुरालाई ध्यान दिउँ। अब यसमा अर्को कुरा बताइएको छ, खालि त्याग मात्रै भन्ने कुराहरू छैन, तर अब यसमा बताएको छ 2 पदमा, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। अब हामीहरूको आत्मिक वृद्धिको लागि हामीले शुद्ध आत्मिक दुधको तृष्णा गर्नुपर्ने रहेछ भन्ने कुरा हामी यहाँ देख्छौँ। सम्भवतः हामीहरूले बाइबलमा हेर्दा पत्रुस मात्र एउटा यस्तो व्यक्ति हुनुपर्छ जसले चाहिँ आत्मिक दुधको तृष्णा गर्नका लागि बताएको छ। यो गलत होइन, यो गलत होइन, तर सधैँ दुधे बालक भएर बस्न पनि हुँदैन। ठुलो भइसक्यो तर अझै सानो बालकको जस्तै गरी दुधको तृष्णा गरिराखेको अवस्था छ भने ऊ परिपक्व चाहिँ कहिले बन्ने? तर सधैँ यो गलत अवस्थामा चाहिँ हुँदैन। पत्रुसले मात्र यो अवस्थामा दुधको तृष्णा गर्ने कुरालाई चर्चा गरेको छ। अनि पत्रुस उही व्यक्ति हो जसले प्रभु येशू ख्रीष्टलाई 3 पटकसम्म इन्कार गरेको थियो। अनि पत्रुस उही हो जसलाई प्रभु येशूले भन्नुभयो, यो चट्टानमाथि म मेरो मण्डली स्थापित गर्नेछु। अनि उनै पत्रुसले अब आफ्नो यहुदी दाजुभाइहरू जो क्रिस्चियन भएका छन्, जो अझै दोधारमा छन्, म कस्तो खालको क्रिस्चियन हुँदैछु होला, मेरो क्रिस्चियन जीवन अलिक मिलिराखेको छैन होला, कि मैले त साँचो रूपले विश्वास गरिराखेको छु र मैले कस्तो प्रकारको जीवन जिउनु पर्ने होला, यो विभिन्न प्रकारको अलमलमा परेकाहरूलाई अनि पावलले बताउँछ, यो संसारको जस्तो भएर यो संसारको जस्तो देखिने काम नगर, त्यस्ता कुराहरूलाई त्यागिदेऊ, तर नयाँ जन्मेको बालकले जस्तै आत्मिक दुधको तृष्णा गर। अनि त्यो आत्मिक दुध चाहिँ उहाँको वचन हो, उहाँको वचन हो। अनि त्यो वचनले नै हामीहरू भरिँदै, त्यो वचनले नै हामी भरिँदै, तृप्त हुँदै, हामी बलियो बन्दै, परिपक्व बन्दै जान पर्ने हो। त्यो शुद्ध दुधको तृष्णा गर्नुपर्छ भनेर पावलले बताउँछ। 1 अध्यायको 23 पदमा पढ्दा पत्रुसले यही पहिलो पत्रुस 1:23 लेखेको कुरालाई नै जोडेर अब 2 अध्यायको 2 पदमा यो कुरा बताएका हामी पाउँछौँ। 1:23 यसरी बताइएको छ, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। तिमीहरू को हो भन्दाखेरि यसरी चाहिँ तिमीहरू नयाँ गरी जन्मेका छौ, त्यसकारण नयाँ जन्मेको बालकले जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर। पावलले कोरिन्थीहरूलाई बताउँदाखेरि पहिलो कोरिन्थी 3:2 बताउँछ, मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। कोरिन्थीको मण्डलीलाई पावलले हप्काएको हो। त्यसै गरी हिब्रू 5:12, 13 र 14 हामीले हेऱ्यौँ भने त्यहाँ पनि खँदिलो भोजनको बारेमा बताउँछ, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर दुध चाहिन्छ। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। यहाँनिर बताउन खोजेको चाहिँ अब परिपक्व हुँदै जानुपर्छ, तर पत्रुसले यहाँनिर बताउन खोजेको चाहिँ तिमीहरू अब आत्मिक रूपमा वृद्धि हुँदै जानुपर्छ। हामीले हेऱ्यौँ भने नयाँ जन्मेको बालकले आमाको दुधको भरमा बालकको छिटो छिटो वृद्धि भइराखेको हामी देख्छौँ। बालकले एक दिनमा कति पटक खान्छ होला भर्खर जन्मेको बालकले? अरू साधारण मानिसहरूभन्दा उनीहरूले धेरै पटक बारम्बार बारम्बार आत्मिक दुध, बारम्बार बारम्बार सानो बालकले, भर्खर जन्मेको बालकले आमाको दुध पिउँदै पिउँदै राति पनि, अनि उसले बोल्न पनि जानेको हुँदैन, बोल्न पनि जानेको हुँदैन, माग्न पनि जानेको हुँदैन, तर रोएर भए पनि, राति राति भए पनि, मध्यरातमा पनि उसलाई तिर्खा लाग्छ, रुन्छ, अनि आमाको दुध जब उसले खाँदछ अनि ऊ तृप्त हुन्छ, सन्तुष्ट भएर बस्छ। आज हामीहरूको सन्तुष्टि चाहिँ परमेश्वरको वचनमा छ कि अरू अरूले दिने यसैलाई बङ्गाई तोडमोड गरिकन हामीहरूलाई मन पर्ने कुरा सुनाइदिँदाखेरि त्यहाँ पो हामीलाई मन पर्दैछ कि? अनि त्यस्तो प्रकारको रेडिमेड फुड, जङ्क फुडहरूले चाहिँ कुपोषण लाग्छ। यो शुद्ध आत्मिक दुधले चाहिँ वृद्धि हुन्छ। त्यसकारण हामीहरूको आत्मिक वृद्धिको एउटै मात्रै उपाय भनेको चाहिँ उहाँको वचन हो। अनि उहाँको वचनको तृष्णा हामीहरूको जीवनमा हुनुपर्छ। यो आत्मिक दुध चाहिँ जति पिउँछ त्यति नै तिर्खा बढ्दै जाने काम हुन्छ। अनि जसले चाख्छ त्यसलाई थाहा हुन्छ, जसले चाख्छ उसलाई यो थाहा हुन्छ। त्यसकारण पावलले त अब यसो पनि भन्छ 3 पदमा पुग्दा, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ, तिमीहरूले यो स्वाद पाएका छौ, त्यसैले गर्दा शुद्ध आत्मिक दुधको तृष्णा गर अनि तिमीहरू मुक्तिमा बढ्दै जान सक्छौ। मुक्ति प्राप्त गर्न सक्छौ होइन, मुक्ति कमाउन सक्छौ होइन। उनीहरू त वचन अनुसार ख्रीष्टको रगतद्वारा किनिएका छन्, विश्वासद्वारा उनीहरूले मुक्ति पाइसकेका छन्, नयाँ गरी जन्मिसकेका छन्। अब नयाँ गरिकन जन्मेकोले यदि दुधको तृष्णा गर्दैन, दुध पिउँदैन भने त उसमा कुनै समस्या छ, कुपोषण लाग्छ। त्यसकारण यो आत्मिक दुधको तृष्णा गर्नुपर्छ। अब यसले चाहिँ त्यो मुक्तिको काम अब वृद्धि हुँदै जाँदछ, मुक्तिमा बढ्दै जाँदछ। यसले नयाँ मुक्ति प्राप्त गर्ने भन्ने कुरोहरू होइन, तर यसले चाहिँ अब हामीहरूको क्रिस्चियन जीवन कसरी बढ्दै जाने, कसरी परिपक्वतामा अगाडि बढ्ने भन्ने कुरा हो। त यसरी 1, 2 र 3 पदले चाहिँ हामीहरू को होइनौँ र अब हामी को हौँ त भन्ने कुरा बताएको छ, र हामी कसरी अब क्रिस्चियन जीवनमा अगाडि बढ्दै जाने त भन्ने कुरा बताएको छ। भने अब हामीले 4 देखि 8 सम्म हामीले हेऱ्यौँ भने, 4 देखि 8 सम्म हेऱ्यौँ भने चाहिँ अब त्यहाँनिर हाम्रो क्रिस्चियन पहिचानको जग, क्रिस्चियन पहिचानको जग अथवा क्रिस्चियन पहिचानको आधार हामीहरू त्यहाँ पाउँछौँ। क्रिस्चियन पहिचानको आधार हामीले यो 4 देखि 8 मा पाउँछौँ। 4 मा बताउँछ, उहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ। पत्थर चाहिँ वास्तवमा निर्जीव हुन्छ, पत्थर चाहिँ निर्जीव हुन्छ, उसलाई कुट्दा दुख्दैन, बलियोसँग कुट्यो भने बरु फुट्छ, अनि फुटेको चट्टानहरूबाट पनि विभिन्न प्रकारको निर्माणका कामहरू गर्न सकिन्छ। त्यो चाहिँ निर्जीव चट्टान हो, निर्जीव चट्टानबाट पनि निर्माणको कामहरू हुँदछ। तर यहाँनिर प्रभु येशू ख्रीष्टलाई जीवित पत्थरसँग तुलना गरेर पावलले भन्छ, तिमीहरू जीवित पत्थर कहाँ जाओ। अनि उहाँ चाहिँ कस्तो? मानिसहरूबाट इन्कार हुनुभएको, मानिसहरूबाट इन्कार हुनुभएको, तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। स्वयं प्रभु येशू ख्रीष्ट मानिसहरूबाट इन्कार हुनुभएको अवस्थालाई पत्रुसले यहाँनिर यो कुरा बताउँदैछ। अनि हामी चाहिँ कसरी यो कुरा भुल्न सक्छौँ जब हामीले प्रभुको सन्देश लिएर जान्छौँ अनि मानिसहरूले हामीलाई सजिलोसँग स्वीकार गर्छ त? स्वयं प्रभु येशू ख्रीष्टलाई इन्कार गरेकोले, स्वयं प्रभु येशू ख्रीष्टलाई निन्दा गर्नेहरूले कसरी उहाँलाई विश्वास गर्नेहरूलाई चाहिँ सजिलैसँग स्वीकार गर्छ त? तर जस जसलाई परमेश्वरले छान्नु भएको छ, जस जसलाई परमेश्वरले तयार गर्नुभएको छ, जुन जुन फसल परमेश्वरले तयार गर्नुभएको छ त्यो काट्नका लागि, त्यो कटनी गर्नका लागि मात्र हामीहरूलाई पठाउनुहुन्छ। त्यसकारण हामीहरू चाहिँ अब जीवित पत्थर कहाँ जान पर्छ। अब यो पत्थरले अघि भर्खर मैले भने निर्माणको कामहरू गर्छ, घरहरू बनाउने कुराहरूमा। अब अहिले त सिमेन्ट अनि बालुवा, रडहरू, ढुङ्गा गिटीहरूबाट, इँटाहरूबाट बनाउने काम गरिन्छ। पहिला पहिलाको कुराहरूलाई हामीले स्मरण गऱ्यौँ भने ढुङ्गा अनि माटोबाट बनाइन्छन्। ढुङ्गालाई जस्ताको तस्तै ढुङ्गालाई यो घरहरू निर्माण गर्ने कुरामा जस्ताको तस्तै चलाउन सकिँदैन। त्यसलाई काट्न पर्छ, छाट्न पर्छ, त्यसको कुनाहरू मिलाउन पर्छ अनि एउटा ढुङ्गामाथि अर्को ढुङ्गालाई मिलाउँदै मिलाउँदै लगिन्छ। सानो सानो टुक्रा भएको ढुङ्गाहरू पनि त्यत्तिकै फाल्नु पर्दैन, त्यसलाई ढुङ्गा ढुङ्गाको बिचमा, माटो माटोहरूको बिचमा राखेर अनि पर्खाल बनाउने काम हुन्छ अनि त्यहाँबाट एउटा घर निर्माण हुन्छ। अब यहाँनिर हामीलाई जीवित पत्थर झैँ भनेर फेरि पत्थर चट्टानको रूपमा पनि तुलना गरिएको छ। यदि हामी जीवित पत्थरहरू हौँ भने हामीले याद गर्नुपर्छ, घर बनाउनु हुनेले त्यो चट्टानलाई काट्ने काम पनि गर्छ। यो चाहिँ वास्तवमा सजिलो हुँदैन, यो चाहिँ वास्तवमा सजिलो हुँदैन। त्यही भएर क्रिस्चियन जीवन जहिले पनि हामीले सजिलै सजिलो, सजिलै सजिलो सोच्दैछौँ भने हामीहरू धोकामा पर्न सक्छौँ। यदि हामीहरूको जीवनमा कुनै प्रकारका अप्ठ्यारो कुराहरू आइराखेका छैनन्, संसारकाहरूबाट तिरस्कारका कुराहरू, इन्कारका कुराहरू त्यहाँ देखिराखिएको नै छैन, तर संसारसँग एकदम यो फिट भएर हामीहरू गइराखेका छौँ भने यो चाहिँ वास्तवमा ग्रिन सिग्नल होइन, यो चाहिँ रेड सिग्नल हो। यो रेड सिग्नल हो। हामी रोकिएर अब एकचोटि आफूलाई निहाल्नै पर्छ। त्यसकारण हामीहरूको जीवनमा जब सजिलै सजिलो मात्र आइपर्दछ भने कतै मेरो अगाडि ट्राफिक सिग्नल, रेड सिग्नल त बलिराखेको छैन, एकचोटि सोच्नु नै पर्छ। मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ। अब यो काम चाहिँ हामीहरू बन्दै जाने काम रहेछ। यो काम आज भयो सकिहाल्ने या भोलि हुन्छ सकिहाल्ने काम होइन रहेछ। अनि हामी चाहिँ एउटा आत्मिक घर, परमेश्वरको मन्दिर हामीहरू बन्दै जान पर्ने रहेछ। यशैया 8:14 अनि 28:16 र भजन 118:22, यो तीनवटा पुरानो करारको तीनवटा खण्डलाई दोहोऱ्याएर अब पत्रुसले यहाँ भन्छ, हेर सियोनमा एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। 8मा, एउटा ढुङ्गो जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लगाउँछ, किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन् र लोट्छन्, तिनीहरूका निम्ति यस्तै हुन तोकिएको थियो। वास्तवमा परमेश्वरले चुन्नु भएको जातिहरू चाहिँ जब उनीहरूले विश्वास गरेनन्, त्यो विश्वास नगर्नेहरूको लागि उहाँ चाहिँ अब विश्वास नगर्नेहरूको लागि चाहिँ अब उहाँ ठोक्कर दिने, लोट्ने कारण उहाँ बन्नुभयो, ताकि अब यसले अरूहरूलाई पनि, इजरायलीहरूलाई मात्र होइन तर अब अरूहरूलाई पनि त्यो बनिने घरमा बनिँदै जानका लागि मौका मिल्न सकेको होस्, अरूहरू पनि उहाँको राज्यमा आउन सकेको होस्। पहिलो कोरिन्थी 6:19 पनि भन्छ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। त्यहाँ एउटा पवित्र मन्दिरको बारेमा बताएको पाउँछौँ। अनि पत्रुसले यहाँनिर भन्छ, त्यही पवित्र मन्दिर तिमीहरू बन्दै जाओ, त्यही पवित्र भवन तिमीहरू बन्दै जाओ, जसको कुनै ढुङ्गो चाहिँ ख्रिस्ट येशू प्रभु हुनुहुन्छ। अब एफिसी 2 अध्यायको 19 देखि 22 मा हामीले हेर्दाखेरि पावलले पनि भन्छ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। यस कारणले हामीहरूलाई अब त्यो पवित्र मन्दिर बन्दै जानका लागि जीवित पत्थर झैँ पवित्र मन्दिर हुँदै जानलाई बताएको छ। त्यो जीवित पत्थर जसलाई संसारले इन्कार गर्यो, त्यो जीवित पत्थर जो चाहिँ उहाँले चुनिएकाहरूले जब विश्वास गरेनन् उनीहरूको लागि लोट्ने कारण बन्यो। त्यो जीवित पत्थर झैँ तिमीहरू अब उहाँले बनाउन चाहनुभएको भवन बन्दै जाओ। यो हो हामीहरूको विश्वासको जग, क्रिस्चियनहरूको पहिचानको जग चाहिँ उहाँ हुनुहुन्छ, कुने ढुङ्गो उहाँ हुनुहुन्छ ख्रिस्ट येशू प्रभु। अब हाम्रो वास्तविक पहिचान चाहिँ 9 र 10 मा बताएको छ। साँचो पहिचान, क्रिस्चियनहरूको साँचो पहिचान चाहिँ 9 र 10 मा बताइएको छ। हाम्रो विभिन्न प्रकारको पहिचानहरू छ। राष्ट्रको आधारमा हामी नेपाली नागरिक, हामीहरू भौगोलिक आधारमा पहाडको होला, मधेसको होला, तराईको होला, हामीहरू लैङ्गिक आधारमा महिला होला, पुरुषहरू होला, पेसाको आधारमा कृषि क्षेत्रमा या गैर कृषि क्षेत्रमा काम गर्नेहरू होला, विभिन्न प्रकारका पहिचानहरू होला। तर हामीहरूको क्रिस्चियन जगको पहिचानको आधार चाहिँ ख्रिस्ट हुनुहुन्छ। हामीहरूको त्यो पहिचान, जुन पहिचान कुनै रीतिले कसैले खोज्न सक्दैन, त्यो पहिचानको आधार चाहिँ ख्रिस्ट हुनुहुन्छ। अनि हामीले हामीहरूको पहिचान ख्रिस्टमा खोज्नुपर्छ। संसारमा विभिन्न प्रकारको त्यो पहिचानहरू छ, परिचयहरू छ, त्यो आफ्नो ठाउँमा छ, तर त्योभन्दा पनि सबैभन्दा पनि महत्त्वपूर्ण पहिचान, सबैभन्दा पनि महत्त्वपूर्ण परिचय चाहिँ हामीले ख्रिस्टमा खोज्न पर्छ। आफ्नो छेउको साथीलाई एकचोटि भनिदिनुहोस् न, तपाईँको पहिचान येशूमा खोज्नुहोस्। अब एकचोटि अर्कोतिर फर्केर पनि उहाँहरूलाई भनिदिनुहोस्, तपाईँको पहिचान येशूमा खोज्नुहोस्। ल, अब हामीहरूको पहिचान येशूमा 9 र 10 मा यसरी बताएको छ, तर तिमीहरू त चुनिएका वंश हौ, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। अब हाम्रो परिचय यहाँभित्र हेर्दै गयो भने के के पाउँछौँ? धेरै कुराहरू पाउँछौँ। अझै अरू प्रभुका जनहरूले लेखेको अरू अरू पत्रहरूमा हामीले हेर्दै गयौँ भने अरू पनि विभिन्न छन् पहिचान, तर पत्रुसले यो बेलामा हामीलाई सम्झाइरहेको छ, तिमीहरू त पवित्र, तिमीहरू चुनिएका जातिहरू हौ। अब वास्तवमा त्यो बेलामा चाहिँ यहुदीहरूलाई, इजरायलीहरूलाई जो क्रिस्चियन बने उनीहरूलाई बताएको तिमीहरू त वास्तवमा चुनिएका जाति हो। व्यवस्था 10:15 लेखेको थियो, तापनि तिमीहरूका पिता पुर्खामा नै आफ्नो प्यार खन्याई परमेश्वरले तिमीहरूलाई प्रेम गर्नुभयो र आज तिमीहरूले देखे झैँ तिनीहरूका सन्तान तिमीहरूलाई नै सबै जातिहरूका माझबाट उहाँले चुन्नुभयो। पावलले एफिसीको पुस्तक 1 अध्यायको 4 पढ्दा त्यो संसारको उत्पत्ति हुनभन्दा अघि नै उहाँको सामुन्ने निष्कलङ्क र पवित्र हो भनेर उहाँले चुन्नुभयो।
उहाँले पहिल्यैबाट चिन्नु भएको थियो अनि उहाँले चुन्नुभयो भन्ने कुरा हामी पाउँदछौँ। यसरी चुनिएकाहरू हौँ। त्यसकारण हाम्रो एउटा परिचय चाहिँ के हो भने हामी चुनिएका जाति हौँ। एकपल्ट अघिको साथीलाई फेरि बताइदिनुहोस् न, हामी चुनिएका जातिहरू हौँ। अब अर्को यहाँ परिचय हामीले हेऱ्यौँ भने हामी चाहिँ राजकीय पुजारीगिरी, राजकीय पुजारीगिरी। प्रस्थान 19:6 हेऱ्यो भने तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यी नै हुन्। प्रस्थान 19:6 मैले पढेको, त्यहाँनिर पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। अनि यहाँ चाहिँ पत्रुसले भन्छ तिमीहरू चाहिँ राजकीय पुजारीहरू हो। अब साधारण मानिसहरूले परमेश्वरसँग भेटी चढाउँदा, बलिदान चढाउँदा एउटा मध्यस्थकर्ताको आवश्यकता हुन्छ, जसलाई पुजारीगिरी भनेर भनिन्छ। पुजारीलाई अङ्ग्रेजीमा प्रिस्ट, ल्याटिन भाषामा ब्रिज, ब्रिज भन्ने शब्दबाट प्रिस्ट भन्ने शब्द बनिएको हो भन्छ। ब्रिजले हामीले नेपालीमा पुल भन्छौँ, पुलले चाहिँ जोड्ने काम गर्दछ। अब परमेश्वरसँग साधारण मानिसहरूलाई सम्बन्ध जोडिदिने काम, त्यो बलिदान र भेटीहरू स्वीकार गरिदिनका लागि पुजारीगिरीको आवश्यकता पर्दछ। आज संसारमा ती मानिसहरू जसले प्रभुलाई चिनेका छैनन्, संसारमा हराइराखेका छन् अनि आफ्नो पहिचान खोजी गरिराखेका छन्, आफ्नो परमेश्वरलाई खोजी गरिराखेका छन्। तर हामीहरूको मुख बन्द हुन्छ, तर त्यो ठाउँमा हामीहरूको पाइला जाँदैन भने पत्रुसले भनेको जस्तो राजकीय पुजारीगिरी हामी कसरी भयौँ? त्यही भएर मैले अघि नै बताएँ, यदि हामी त्यस्तो अवस्थामा छौँ भने कतै रेड सिग्नल त बलिराखेको छैन, एकचोटि रोकिएर हामी विचार गरौँ। आज अरू मानिसहरू छन् जसको निम्ति परमेश्वरसँग सम्बन्ध गाँसिदिनलाई, जसको निम्ति परमेश्वरसँग चिनाउनका लागि उहाँले हामीहरूलाई राजकीय पुजारी बनाउनु भएको छ। राजकीय पुजारी साधारण पुजारीहरू होइन। साधारण पुजारीहरूलाई सबै ठाउँमा जानका लागि अनुमति हुँदैन, तर राजकीय पुजारीलाई कुनै पनि ठाउँमा रोकटोक हुँदैन। अनि आज हामी सिधै परमेश्वरसँग बातचित गर्न सक्दछौँ। परमेश्वरसँग हामीहरूको सम्बन्ध जोडिएको छ। परमेश्वरसँग हामीहरूको सम्बन्धलाई लागेको जुन पर्खाल छ, त्यो चाहिँ उहाँको क्रुसको मृत्युले त्यो पर्दालाई चाहिँ च्यातिदिएको छ। अनि आज हामी परमेश्वर कहाँ जान सक्छौँ। तर आज पत्रुसले भन्छ हामीलाई राजकीय पुजारीगिरी बनाइएको छ। अनि आज हामीले धेरै मानिसहरूलाई परमेश्वर कहाँ लान पर्छ। नगरिकन बस्दैछौँ भनेदेखि हामीहरू को हौँ भन्दा हामीहरूको परिचय धमिलिँदैछ। एकचोटि छेउको साथीलाई भनिदिनुहोस् न, एकचोटि छेउको साथीलाई भनिदिनुहोस्, तपाईँ परमेश्वरको राजकीय पुजारीगिरी हुनुहुन्छ। अब अहिले जसले सुन्नुभयो उहाँले पनि एकचोटि अघि भन्नुहुनेलाई तपाईँ पनि परमेश्वरको राजकीय पुजारीगिरी हुनुहुन्छ भनिदिनुहोस् न। अब यहाँ हामीले हेऱ्यौँ भने राजकीय पुजारीगिरीदेखि पछाडि अर्को बताएको छ पवित्र जाति। पवित्र जाति भनेको साधारण मानिसहरू होइनन्। फिलिप्पी 3:20 भनेअनुसार चाहिँ तिमीहरू चाहिँ स्वर्गका नागरिकहरू हो, अनि स्वर्गका नागरिकहरू चाहिँ पवित्र जातिहरू हुन्। अनि त्यसकारण यहाँनिर बताउँछ तिमीहरू चाहिँ पवित्र जाति हौ। अनि त्यसै गरी परमेश्वरका निजी प्रजा हौ, उहाँको आफ्नै प्रजा, तिमीहरू उहाँको आफ्नै प्रजा हौ, अरू होइन, तिमीहरू उहाँको आफ्नै प्रजा हौ। अघि हामीले प्रस्थान 19:6 पढेको थियो, त्यसको एक अगाडि हामीले 5 पनि पढेको भए त्यो 5 पनि त्यहाँ भन्छ, तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने समस्त जातिहरूमध्ये मेरो बहुमूल्य निज धन हुनेछौ। तिमीहरू चाहिँ मेरो निज धन हुनेछौ, तिमीहरू मेरो निजी प्रजा हुनेछौ। यो प्रस्थान 19:5 बतायो। अनि पत्रुसले 2 अध्यायको 9 पदमा बतायो तिमीहरू परमेश्वरका निजी प्रजा हौ। कस्तो प्रजा? उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। त्यो पवित्र जाति उहाँको निज प्रजाले गर्ने काम चाहिँ उहाँको आश्चर्य कर्मको घोषणा गर्ने काम रहेछ। अब अघि भन्नुभयो तपाईँहरू पवित्र जाति हुनुहुन्छ, राजकीय पुजारी हुनुहुन्छ, उहाँको निज प्रजा हुनुहुन्छ, उहाँको आश्चर्य कर्मको घोषणा गर्दै हुनुहुन्छ। हामीहरू यो कुराहरूमाथि विचार गरौँ।
यदि हामी उहाँका निज प्रजा हौँ भने हामीले उहाँको आश्चर्यपूर्ण कामहरूको घोषणा गर्दै जान पर्छ। अझै हामीहरूको परिचय यहाँ रोकिँदैन। पत्रुसले भन्दाखेरि उसले भन्छ, एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। हामीहरूको त्यो पाप जसलाई पखाल्नका लागि अरू कुनै कुराहरूबाट सम्भव नै थिएन, अनि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। उहाँ क्रुसमा जानुभयो, हामीहरूको पापलाई पखाल्नुभयो। त्योभन्दा ठुलो प्रेम, अनि हामीले गरेको जुन पाप थियो त्यसलाई क्षमा दिने त्योभन्दा ठुलो क्षमाशीलता हामीले कहीँ पनि पाउँदैनौँ। त्यो पायौँ। यसको मतलब अब परमेश्वरबाट हामीहरूप्रतिको अपेक्षा यो पनि हुनुपर्छ कि हामीहरूले अब पुजारीगिरीको काम गर्दै ती मानिसहरू जसलाई हामीले क्षमा दिनपर्छ, ती मानिसहरू जसलाई हामीले दया देखाउनुपर्छ, ती मानिसहरू जसलाई हामीले कृपा देखाउनुपर्छ, हामीहरू त्यो पनि गर्न तयार हुनुपर्छ। त्यसै कारण अघि तिमीहरूले कृपा पाएका थिएनौ, तर अहिले त तिमीहरूले कृपा पाएका छौ। अब यसलाई थपेर भन्नु पर्यो भने अब त तिमीहरूले कृपा देखाउन पनि पर्छ। कृपा पाएकाहरूले आफैसँग मात्र राख्दैन। त्यसकारण आज हामीले हेरेको तीनवटा कुराहरू, हामी जो होइनौँ त्यो बन्ने प्रयत्न नगरौँ, हामीले आत्मिक दुधको तृष्णा गरेर मुक्तिमा बढ्दै जाउँ, हामीहरूको विश्वासको, हामीहरूको पहिचानको जग ख्रिस्ट हुनुहुन्छ, अनि ख्रिस्टमा, येशू ख्रिस्टमा हाम्रो पहिचान खोजौँ, येशू ख्रिस्टमा हामीहरूको पहिचान खोजौँ। एकछिन हामी विचार गरौँ। म बाँकीको समय मण्डलीका आदरणीय पास्टर सिमोन पाठकज्यूलाई दिन चाहन्छु, जसै उहाँ आउँदै गर्नुहुन्छ। हामी एकचोटि आफूलाई सोचौँ, हामीहरू को हौँ, हामीले के गर्नुपर्छ, हामीले के गर्नु हुँदैन, त्याग्नुपर्ने कुरा के छ। अनि हामी त उहाँले चुन्नु भएको पवित्र जाति, राजकीय पुजारी, त्यो पुल हौँ, अनि कृपा पाएका जातिहरू हौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्।
परमेश्वरको वचन स्पष्टसँग आएको छ। हामी एकछिन प्रार्थना गरौँ, यो वचनलाई प्रत्युत्तर जनाउँ। हामी को होइनौँ, यदि हामी त्यो भइराखेका छौँ भने प्रभुलाई भनौँ, प्रभु आज म त्यो बन्ने छैन, अब म त्यो बाटो छोड्ने छु। पहिचानको आधार हामीले जे पाएका छौँ त्यसमा हामी बनिँदै जानेछौँ र ख्रिस्टमा हाम्रो पहिचान छ, त्यो अनुसार हामी जिउनेछौँ। प्रभुलाई भनौँ, प्रभु मलाई सहायता गर्नुहोस्। आज हामी जो होइनौँ त्यही बन्न खोज्दा नै हामीले धेरै कुराहरू प्रभुबाटका कुराहरू देख्न सकिरहेका छैनौँ, उपभोग गर्न सकिरहेका छैनौँ, अनुभव गर्न सकिरहेका छैनौँ। तर आज भनौँ, प्रभु म जो होइन अब म त्यो बन्नलाई छोड्ने छु, म तपाईँमा बनिँदै जानेछु। आउनुहोस् हामी मुख खोलेर प्रार्थना गरौँ। हालेलुया। येशू हामी तपाईँमा आउँदछौँ। तपाईँको वचन कति सत्य छ, कति गहिरा कुराहरू छन् प्रभु, जो वचन हामीले सुनेका छौँ। पिता हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा हामी जो होइनौँ त्यो बन्नलाई नगर्नदेखि हामीलाई जोगाउनुहोस्। आज हामी जो हौँ त्योतर्फ हामी बनिँदै जान सकौँ। परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। तपाईँको आत्माले हामीलाई डोर्याउनुहोस् प्रभु, यही हाम्रो प्रार्थना छ। ओ पवित्र आत्मा तपाईँले हामीलाई शक्ति दिनुहोस्, ती नराम्रा कुराको बन्धनबाट छुटकारा दिनुहोस्, ईर्ष्या डाहाका कुराहरूबाट छुटकारा दिनुहोस्, कपटका कुराहरूबाट हामीलाई छुटकारा दिनुहोस् प्रभु, सबै प्रकारका निन्दा गर्ने कुराबाट छुटकारा दिनुहोस्, सबै प्रकारका दुष्ट कुराहरूबाट छुटकारा दिनुहोस् र हामी स्वतन्त्र भएर तपाईँमा हामी बनिँदै जान सकौँ। हामीलाई अनुग्रह दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु हामीलाई आशीर्वाद दिनुहोस्। यो वचनलाई यो हप्ताभरि पनि मनन गर्नलाई र जिउनलाई चाहिएको अनुग्रह दिनुहोस् भनेर प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। आशीर्वादमा जानु अगाडि कतिजना तपाईँहरू अघि सूचना सुन्नुभयो, अहिले 1:30 बजी यहाँ तालिम छ, हामी कतिवटा गर्दैछौँ। कतिजनाले तपाईँहरू कतिजना पढ्नुहुन्छ त्यसमा हात उठाइदिनुहोस् त। जो जति यो पाँचौँ हप्ताको भेटघाटमा आउनेहरू, बाल सङ्घदेखि शिक्षकदेखि क्वायरदेखि लिएर सबै अघि विभिन्न सेवकाईमा आउनुभएकाहरू, यहाँहरूलाई मेरो अनुरोध छ, आज तपाईँहरू नबिराइदिनु होला। तपाईँहरू घर जानुहुन्छ अहिले, तर 1:30 बजी यहाँ आइदिनु भयो भने आज हामी धेरै महत्त्वपूर्ण कुराहरू हामी सिक्नेछौँ र झुन्डमा 12वटा क्षेत्रमा रहेर हामीहरू त्यहाँ हाजिरी लिनेछौँ र हामी को को कहाँ कहाँ सेवकाईमा छौँ ती सबै कुराको हामी अभिलेख पनि राख्नेछौँ, किनकि हाम्रो त्यो व्यवस्थित भइरहेको छैन। त्यसकारण आज तपाईँहरू जो जति पनि अघि सूचना सुनेको सेवकाईमा पर्नुहुन्छ, कृपया तपाईँहरू 1:30मा यहाँ आइदिनुहोस्। हाम्रो 1:30मा सङ्गति सिद्धिन्छ र 40मा चाहिँ हामी यहाँ भित्र भेला भइसक्नेछौँ। आउनुहोस्, हामी आशीर्वाद लिउँ। सबैजना आफ्नो ठाउँमा खडा हौँ अनि आशीर्वाद लिएर हामी घर जानेछौँ। अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा भइरहन्। आमेन। सबैलाई जय मसीह।